गरेर लगिहाल्यो नि बहिनी। के को खाना रुच्नु, न खाना रुच्छ न तपस्या गर्न मन लाग्छ। त्यो चाहिँ चित्ररेखालाई भने उषाले तिम्रो एउटा गुण छ, के गरेर हुन्छ बहिनी सक्यौ भनेदेखि ल्याइदेऊ खोजेर,
तिमीले पनि ल्याइदेऊ खोजेर।
अरू कुरा थाहा छैन बहिनी, त्यो आएन भने तिनी बिना त म बाँच्नै सक्दिनँ। यति ल्याउनु छैन भने प्राण जान्छ बहिनी, त खोजेर ल्याउने काम गर। तिमी त सक्छौ, चित्र बनाउन खपी छौ, पहिला फोटो बनाएर लिएर आऊ भनेर त ठिकै छ। नाम के भने नाम पनि थाहा छैन, गाउँ पनि थाहा छैन, कहाँबाट आयो, कसको छोरो हो, के हो थाहा छैन। कहाँबाट आयो आयो राति सपनामा झ्याप ओछ्यानमा आयो। अब नाम बिम्लेर हेर्दा छैन, मैले कसरी भन्नु भनेपछि ल पख चित्ररेखा त फोटो बनाउने हुन् उनको काम। अब हेरौँ भनेर झोलामा हालिन्। अब को होला त त्यो, कस्तो छ भने अति राम्रो, गौँ गोरो, गौँ गोरो भने नि कालो पनि होइन सेतो पनि होइन, त्यसलाई गौँ गोरो भन्छ। अत्यन्तै राम्रो, सुँगाको रेखी बसेको, सडक्क परेको, अन्दाजी 22-24 वर्षको होला। त्यस्तो केटो छ भन्ने पनि अब ल पख को होला त भनेर गयो स्कुलमा, कलेजमा जान्छन्। कलेजबाट जाने विद्यार्थी छुट्टन हरहरूले जुन चाहिँ अलि राम्रो छ, सबैको होइन, त्यो मध्ये को दुई चारजना राम्रा राम्राको फोटो बनाउँछ अनि ल्याएर उठाएर ल हेर त्यो मध्ये को हो त, हो कोही भने यसो हेर
होइन।
भोलि फेरि जान्छ, हलमा जान्छ, हल छुट्ने बेलामा त्यसै केटाहरू निस्किने गयो बनाएर ल्यायो, यो पनि होइन भन्छ। सारा गइसके कुनै पनि होइन भन्छ। नारायण दिगदारी। हे दैव, को होला कहाँ जाने त अब? अब सारा गइसक्यो, एउटै होइन भन्छ। होइन भोलि अब उता द्वारकातिर जानु पर्यो। यो द्वारकामा राम्रा राम्रा केटाहरू छन् भने सुनेको छ, कृष्णका खलकहरू यदुवंशीहरू त्यत्तिकै राम्रा छन्, यहाँको कोही हो कि त भनेर भोलिपल्ट द्वारका गएछन्। यसो दिगदार भइरहेको थिए अनि कृष्ण बलराम ठ्याक्क निस्किँदै रहेछन्। के मन लाएर त्यो दुईटा बुढाहरूको पनि फोटो बनाइहाले। तै पनि उनलाई रिस उठेर क्या अब अरू केटाहरू पनि बनाए नि, कृष्ण बलराम त बुढा बुढा भइसकेको थियो, तिनको पनि फोटो बनाइछन्। ल हेर अब यो पनि होइन भने म सक्दिनँ भनेर प्रसाद दिन्छु होला। अनि उषाले यसो हेर्दै गए, ती केटाहरूलाई हेर्छिन्, यता पल्टाउँछिन् उता पल्टाउँछिन्, सपनामा आएको होइन। अनि पछि लास्टमा दुईटा बुढाहरूको फोटो पनि रहेछ, त्यो चाहिँ कसको भन्दा कृष्ण र बलरामको रहेछ। अनि यसो पल्टाएर निहालेर हेरे त कृष्ण र बलराम छन्। अनि त मुसुक्क सारीको छेउ टोकिहाले। अनि यसो लाज मानेर मुस्कुराउँदै पछि सरिन्, हे बहिनी आज तिमी कहाँ गएको, यो बुढाहरूको फोटो तिमीले कहाँ पाएको? यसो हेरी ल्याउँदाखेरि यी बुढाहरू त सानसानो होइन नि, हेर त नारायण बुढा ससुरा।
हेर हेर बुढा
ए मरी, यी त बुढा ससुरा पर्छन् भनिदिन्। उषाले कृष्णको छोरा प्रद्युम्न हुन्, प्रद्युम्नका छोरा अनिरुद्ध र कृष्णको नातिको फोटो पो रहेछ। यो त बुढा ससुरा हुन् नानी भनेपछि अनि ज्वरो बढिहाल्यो। ए कृष्ण बुढा ससुरा भनेपछि नाति अनिरुद्ध असाध्यै राम्रा थिए। द्वारकामा ऊभन्दा राम्रो अरू व्यक्ति नै थिएन। यही रहेछ, अब बल्ल थाहा भयो नि। ल पक्का भनेर भोलिपल्ट उज्यालो भएछन् स्वाट फेरि गइन् त्यहीँ। अब त त्यो अनिरुद्ध कहाँ बस्छ, कुन कोठामा बस्छ भनेर निगालेर एकतिर चुकेर बसिरहे। सारा भयो दिनभरि बसिनको बेलुका भयो, आफ्ना आफ्ना उसमा गए। भान्सा तयार भयो, खानासाना खाए। अब अनिरुद्ध कहाँ बस्छ त भनेर अनिरुद्ध त ट्याक्क बनाइहालिन्, तिनको चित्र बनाइहालिन्। अनिरुद्ध भित्र पस्दै गर्दा स्वाट्ट चित्रको यही हुनपर्छ भनेर ट्याक्क चित्र बनाइन्। अनि अब आज चाहिँ पक्कै पत्ता लाग्यो होला भनेर लगेर बेलुका साँझमा ठ्याक्क गइन् दरबारमा। उषा कतिखेर आउली, आज पत्ता लाउली कि नलाउली भनेर बाटो हेरिरहेको। अनि चित्ररेखा आइन्, ल हेर यही हुनपर्छ मेरो विचार हो, यो फुटो हेर त भनेर त्यो चाहिँ उषालाई अनिरुद्धको फुटो चट्ट देखाएको त अनि त दङ परिहालिन् नि। बहिनी राति राति आउने माया प्रीति लाउने नारायण यही रहेछ पापी चोर। यही त हो त पापी, अस्ति राति सपनामा यही फुटुवाला हो। अब यो फुटु हेरेर त यो मान्छे पो चिनियो त, आनन्द आएन। यति हुन्छ भनेदेखि बहिनी तिम्रो एउटा हुन्छ, जे गरेर हुन्छ फुटु त ल्याऊ, यही मान्छे हो। नारायण ल्याइदेऊ खोजेर। नारायण यो जसको फुटु हो त्यही मान्छे ल्याइदेऊ न बहिनी भनेर हात जोड्न लागिन्। अब यो त द्वारकाको कुरा हो, हे राजकुमारी अब कोसिस गर्छु भनेर गइन्। अब यसो हेरिन् अनिरुद्ध कुन कोठा सुत्छन् त, अब विचार गर्नु पर्यो। हेर्दै गरेको ऊ सुत्ने कोठा पत्ता लाग्यो। त्यो त राजा भगवान् श्रीकृष्ण द्वारकामा राजा हुनुहुन्थ्यो। सारा पल्टन फौज छोरा नातिहरूको सारा थिए सुकला भए सुते गाडीहरू बसे। अनिरुद्ध सुत्ने कोठा पनि पत्ता लाग्यो। सबै भाते निन्द्रामा परे। अनि ती चित्ररेखा झ्यालबाट सुरुक्क मुसाको ताल गरेर भित्र छिरिन्। अनि हेरेको त अनिरुद्ध आफ्नो खाटमा एक्लै बिचरा बिहा भएको छैन, अब निदाइहालेछन्। सफा गरिरहेका बोलाएर जाउँ भन्दा मान्ने होइन होला। अनि त्यो जादु गर्ने सिपालु थिइन्। अनि झोलाबाट च्वाट अक्षता झिकिछिन्। अनि फुकेर खाटमा छर्न थालिन्। छर्दै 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 गएन भने त अलिअलि खाट हल्लिनु पो थाल्यो। अनिरुद्ध निदा छैन, निदाइरहेछन्। अनि अलिअलि खाट हल्लिन थाल्यो। फेरि फुक्दै हुर्याउँदै फुक्दै हुर्याउँदै गरिन्। अनि खाट त मजाले काम्न थाल्यो, डग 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 काम्न थाल्यो। अनि उनको पालो फेरि अक्षता झ्वार्र हानेको त त्यो अनिरुद्ध निदाएको निदा त्यो खाट त नारायण उठ्यो जुलुकै।